ठाउँ थोरै छ नानी।
सम्मानीय उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूका नेताज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, नेपाल स्थित निर्वाचन आयोगबाट मिति 79/8/29मा प्राप्त मत परिणामको
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही
प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक
ईश्वरको नाममा शपथ लिन्छु। प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी र जनताको कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात
नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब
इमान्दारीका साथ वहन गर्नेछु। आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल
जुनसुकै अवस्थामा पनि
जुन अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अवस्थामा
कुनै किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिम प्रकट वा सङ्केत गर्ने।
ग्रहण सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ।
रवि लामिछाने।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु।
उपप्रधानमन्त्री पदको जिम्मेवारी
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा।
अरू अवस्थामा
अब म नवनियुक्त माननीय उपप्रधान
नेपालको संविधान, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
को को मन्त्री भयो?
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु।
सन्जु
देश र जनताको नाममा शपथ लिन्छु कि
एकछिन हेर्नु पऱ्यो नि त यार।
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ बल र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको कुरा।
जनतामाझ गर्ने नेपालको संविधानको प्रभुतालाई सक्रिय रूपमा अख्तियार गर्ने ईश्वरको देश र जनताको दागमा शपथ लिँदा भन्ने पदको जिम्मेवारी प्रचलित कानुनको पालना गर्ने मुलुक र जनताको
शेरबहादुर त हिँडिसक्यो, शेरबहादुर त हिँडिसक्नु पर्यो।
पक्षपाती वा नेपालको
ल। यता गएपछि झलना
इमान्दारीका साथ
एक्लै बस्छ।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा भन्ने शपथ लिँदा मान्ने प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमको
काठमाडौँ, 28 सेप्टेम्बर। शरीर
गोलीहरू त्यही छ कसै हामीले कसैले गरेको छैन नि त। ऊ भित्रभित्र यस्तो यस्तो गरिरहेको छ, भर्ना पो नभएको।